हेलो एभ्रिवान, नमस्ते, welcome छ मेरो ब्लगमा तपाईँहरू सम्पूर्णलाई। अनि विशेष गरेर आज लक्ष्मी पूजा छ, अनि त्यो भएको भएर सबैजनालाई ह्याप्पी तिहार एन्ड शुभ लक्ष्मी पूजा सम्पूर्णलाई। अनि म चाहिँ अहिले चाहिँ ड्युटी जान लागेको छु। अनि आज चाहिँ म चाहिँ अब कसरी के के गर्छु त्यो कुरा चाहिँ म तपाईँहरूलाई डिटेलमा देखाउने छु। अनि त्यही नै हो, म चाहिँ अनि अब ड्युटी लागेँ कम्पनी। फुल चाहिँ यस्तो छ, मलाई फुलले यस्तो बनाएको छ। अब 3 दिन बाँकी छ भाइटिका दिन ए लगेर त लगाइदिने होला नि होइन साथीहरू। अनि त्यस्तै छ। अब म चाहिँ नुहाएँ यताउति गरेर हिँडेँ, किनभने फुल टिप्नु छ उता कम्पनीतिर गएर हल्का फुल्का। अनि त्यही भएर पनि म यतातिर यस्तो छ, फुल्दैछ अलिअलि बिचरा, के गर्नु, फुल्न त बल गर्दैछ नि होइन। मौसमले अलिक साथ दिएन, किनभने जाडो चिसो लागिहाल्यो क्या, त्यो भएको भएर पोहोर पनि त्यस्तै भयो। अनि म तपाईँलाई देखाउँछु ल, मेरो
25को तिहार है, 2025को आज लक्ष्मी पूजा। अनि त्यसपछि हेरौँ अब यो सालमा यस्तो दिन रह्यो भने अर्को सालमा कस्तो हुन्छ, त्यो भएको भएर पनि एउटा मिठो मेमोरी बनोस् भन्नका निम्ति म चाहिँ भिडियो बनाउँछु। अनि यस्तो छ, अनि फुलहरू अहिले यस्तो यस्तो भइरहेको छ। अनि उतातिर अहिले हल्का फुलेको छ, म तपाईँलाई त्यति गरेर देखाउँछु। 9-10 ठुङ्गा चाहिँ हुन्छ होला। अलिक मखमल चाहिँ मैले टिपिसकेँ टिप्नु त, किनभने सुक्नै लागेको थियो, अब यसले फुल्नै पाउँदैन, किनभने अब चिसो भइहाल्यो, अब हिउँद आउँछ केही समयपछि। यस्तो छ यहाँ, छिटो फुल्नु पऱ्यो नि, यस्तो फुल्न फुल्न चाहिँ लागेको छ कि केले दिएको छैन, के भएकोले गर्ने बेला भइसक्यो। साथीहरू म चाहिँ वरिपरि रोपेको छु त्यो फुल, अनि यति धेरै फुल्यो भने त यो सबै फुल्यो भने त कति धेरै हुन्छ नि त, तर के गर्नु, यतिमा सबै नै फुल्नु परेन, यतिमा 9-10 माला फुलिदिए पनि हुने नि।
सिमचामगढीको खबर छ है आजको अपडेट। फुल फुलेन अनि हल्का चित्त बुझेको छैन। अनि त्यहाँ मेरो गाडी आउन आँटेको छ, म चाहिँ गाडी कुर्दै कुर्दै अनि रुममा कति बस्नु भनेर म चाहिँ हतार हतार झर्छु कि यहाँ। अनि हावा सावा खाने अनि फ्रेस भएर हिँडिदिने। 2025को हाम्रो अझ शुभलक्ष्मीको दिन रहेको छ। अनि त्यही अवसरमा पार्दै मैले चाहिँ छोटो मिठो भिडियो बनाउँदैछु। अर्को साल के कस्तो रहन्छ यो भिडियो फेरि म दोहोऱ्याउने छु। पोहोर पनि मैले भिडियो बनाएको थिएँ पोहोरको, तर मेरो डिलिट भयो, त्यो भएको भएर मैले चाहिँ गर्न पाएन। तर पनि यसपालिको चाहिँ एकदम जतनका साथ राखेर अर्को साल के कस्तो हुँदो रहेछ। उरी अनि भएर आइसक्नुभयो। अब हामी चाहिँ जाँदैछौँ। हामी चाहिँ यति हो। छु है म ने दुईजना छ अङ्कल आन्टी अनि म चाहिँ ल फुल टिप्नु हिँड्ने साथीहरू। यहाँ कम्पनीमा साउनीसँग कुरा गरिसकेँ। अनि म चाहिँ अब के भने फुल के किन्नुपर्छ अरे कि माग्नुपर्छ अरे नि त, त्यही भएको भएर म चाहिँ यहाँ छ फुल। उहाँको पनि धेरै फुल फुलेको छैन, मैले चाहिँ यहाँ थोरै यो चाहिएको थियो। अनि म चाहिँ फर्किसकेँ, यहाँ फुल टिपिसकेँ थोरै जति, किनभने मलाई धेरै नै चाहिएको होइन, थोरै थोरै चाहिएको हो। फेरि यहाँ थोरै टिप्छु। जाँदैछौँ अब थोरै टाइम भइसकेको छ। अब हेरौँ, यो चाहिँ मेरो छ फुल।
म चाहिँ रुम जाँदैछु। यस्तो होला। म जाँदैछु, आमालाई यति टिपेको भनेर देखाउँदैछु, बिहान देखाउनु पऱ्यो। हल्का चिसो छ, त्यही भएर म चाहिँ हुडी सुडी लगाएर हिँडेको। यस्तै छ नि हौ परदेशमा, सब ड्युटी पनि भ्याउनुपर्छ, यता पनि भ्याउनुपर्छ होइन, आफ्नो लागि कसले गरिदिने। हेलो साथीहरू, म चाहिँ अब रुम पुगेँ।
मौसम, अहिलेको मौसम। म चाहिँ यहाँ सिजर र ब्याग बोकेर हिँडेँ। यस्तो फुलहरू पनि टिप्नुपर्छ। अब फुलले साथ दिनु सकेन, अब हामी पनि हिँड्नुपर्छ, ताजा भनेको ताजै हो होइन। त्यस्तो साथीहरू, अब लक्ष्मी माताजीलाई खुसी बनाउनुपर्छ होइन, अनि हामीले खुसी बनाएपछि बल्ल उहाँले पनि हामीलाई खुसी बनाउनुहुन्छ। टिपिसकेँ। अनि अब मखमली पनि टिप्नुपर्छ, मखमली पनि टिप्नुपर्छ। कसरी टिप्ने? ठुलै छैन, सानो सानो छ। यो चाहिँ एकदम सबै हुर्केर भइरहेको छ, हुर्केर सुकिसकेको छ। छैन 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 नि, यस्तो भएन चाहिँ टिप्ने कि नटिप्ने, के गरौँ? यति त टिप्नु पऱ्यो, केही हुँदैन। सरस्वती ल, मैले टिपेँ साथीहरू। अब होइन, मनमुटु मिचेरै अब माताजीलाई चढाउनु पऱ्यो नि त। टिपिसकेँ।
म अब हिँड्दैछु। अब धेर त होइन, थोरै मात्रै चाहिएको हो। अनि यतातिर यस्तो चप्लीमा हिँडिरहेको छु, एउटा दुइटा मात्रै टिप्छु, मार्छ थाहा